एकजनाले मलाई पढिदिनुहोस्, मर्कुसकै 12 अध्यायको 41, 42, 43 र 44। अब सुन्नुहोस् है, तपाईँले एकदम ध्यान दिएर यो।
अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठूला ठूला रकम चढाए। अनि एउटा गरिब विधवाले आएर तामाका दुई सिक्का अर्थात् एक पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी।
आमेन। यहाँनिर यो खण्डमा एकजना विधवाले चढाएको भेटीको बारेमा चर्चा गरिएको छ। उसले चढाएको चाहिँ एक पैसा, होइन, एक पैसा। विधवाले आएर ताँबाका दुई सिक्का अर्थात् एक पैसा, ताँबाको दुई सिक्कालाई एक पैसामा गनियो। त्यहाँनिर थुप्रै धनीमानी मान्छेहरूले ठुला ठुला रकमहरू पनि दिएका थिए। अनि त्यहाँनिर चाहिँ सबैले आफ्नो आफ्नो दक्षता अनुसार त्यहाँनिर दिएका थिए। अनि एकजना विधवाको बारेमा यहाँनिर प्रभुले चर्चा गर्नुभयो। त्यो विधवासँग चाहिँ तामाका दुई पैसा अर्थात् चाँदीको एउटै मात्रै सिक्का पैसा थियो। अनि उसले चाहिँ ल्याएर भेटीदानमा हाल्यो। अब यसो मानवीय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो विधवा त कस्तो परमेश्वरलाई पनि कति थोरै चढाएको यो विधवाले भन्ने दृष्टिकोण चाहिँ देखिन्छ। तर याद गर्नुहोस्, त्यो विधवाले चढाएको भेटीभित्रको एउटा रहस्य चाहिँ के हो भन्दाखेरि उसँग जति थियो त्यो नै उसले दियो, उसँग जति थियो त्यो नै दियो। अब मैले तपाईँलाई आज अलिकता मैले यहाँ कार्यक्रम कसरी गर्दै हुनुहुन्छ भनेर सोधेँ। अनि सोद्धाखेरि उहाँले भन्नुभयो, हामीले एउटा शब्द चलाउने गर्छौँ, सँगसँगै भन्ने शब्द चलाउने गर्छौँ। त्यो चाहिँ जे काम गर्दा सँगसँगै, होइन? अनि कुनै कार्यक्रम गर्दा सँगसँगै हामीले गर्छौँ, पैसा उठाएर अथवा हामीले कोहीले चामल दिनुभयो, कोहीले के दिनुभयो भने त्यही हो। मैले सुनेको ठिक हो? हो कि के हो? हजुर, कसैले चामल दिनुभयो? ए, अनि अरू के के दिनुभयो कसैले? तरकारी, तेल, मसला, ए मसला पनि दिनुभयो। मसला दिने असला, नुन दिने गुनी, चामल दिनेले के भन्नु? यो मैले तपाईँलाई किन बताउँदैछु भने प्रेरितीय मण्डलीको खास चिन्ह चाहिँ यस्तै हो। कुनै कार्यक्रम गर्दा कसैले ल्याएर पैसा दिएर कार्यक्रम गर्नुभन्दा हामीसँग भएको कुराहरू दिएर जब हामी कार्यक्रम गर्छौँ, त्यहाँ चाहिँ परमेश्वरले आशीर्वाद दिनुहुन्छ। अब हामी यो सन्दर्भबाट यो विधवाको भेटी, त्यहाँ थुप्रै मान्छेले भेटी चढाए, तर विधवाले चाहिँ एक पैसा चाँदीको एक सिक्का चढायो, तामाको दुई पैसा चाँदीको एक सिक्का चाहिँ पैसा चाहिँ उसले चढायो। त्यो यीशुको नजरमा एकदम बहुमूल्य थियो, तर मान्छेको नजरमा चाहिँ बहुमूल्य भएन त्यहाँ, किनभने अरूले त त्योभन्दा धेरै धेरै रकम चढाएका थिए। तर हृदयको कुरा हो, अरूले प्रशस्त थियो, प्रशस्तबाट अलिकति झिकेर चढाए, तर विधवासँग चाहिँ त्यति नै थियो, त्यो पनि उसले परमेश्वरको लागि दियो। अनि जब हामी यस्तो कुरामा अगाडि बढ्छौँ अनि परमेश्वर हामीलाई सहायता गर्नुहुन्छ। अब उदाहरणको लागि तपाईँ अहिले यहाँबाट बजार जानुभयो भने अथवा बनेपा जानुभयो भने 5 रुपियाँ बोकेर जानुहुन्छ? 5 रुपियाँ त केही पनि आउँदैन, केही पनि आउँदैन। तपाईँले बनेपा जानुभयो भने घटेको भने तपाईँले 1000 2000 बोकेर जानुपर्छ। ल बनेपा पुग्नुभयो, कुनै होटेलमा तपाईँ चिया खान जानुभयो, तपाईँ कुनै होटेलमा चिया खान जाँदाखेरि 5 रुपियाँ बोकेर चिया पाइन्छ? पाइँदैन। बनेपा सहरमा जाँदा कम्तीमा पनि हामीले कता सुन्नुहोस् है, यता सुन्नुपर्छ होला है। बनेपा सहरमा जाँदा तपाईँले चिया पसलमै जानुभयो भने कम्तीमा 20 रुपियाँ त बोक्नै पर्छ तपाईँले। अब चिया मात्रै खाएर भएन, त्यहाँ रोटी खानु मन लाग्यो गर्दाखेरि 50-60 रुपियाँ त बोक्नु पर्यो, होइन? तर हामी चर्चमा आउँदाखेरि चाहिँ नि फेरि त्यति साह्रो बोक्न चाहँदैन, सकेसम्म खाली। अहिले मैले हेरेको चर्चको भेटीहरूमा चाहिँ यसो हेर्दाखेरि 5 को नोट बढी देखिन्छ। अनि गीत गाउँछौँ हामी, लिनुहोस् त अर्पण छौँ, लिनुहोस् मन, चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हो, तपाईँकै हो। गीत त मानिलियो यस्तो गायो भने घर फेरि बेचेर दियो।
तर झार्ने बेलामा चाहिँ कति झार्यो भन्छ? 5को नोट। एक दिन बाटोमा आउँदै गर्दाखेरि 5को नोट र 100को नोटको भेटघाट भएछ। कस्तो? 5को नोट र 100को नोटको भेटघाट भएछ। अनि भेटघाटने क्रममा चाहिँ अब अभिवादन भएछ उनीहरूको पनि, के छ हालखबर भनेर 100को नोटले सोधेछ। अनि 5को नोटले ठिकै छ दाइ, तपाईँको के छ हालखबर? अनि कता हिँड्नुभयो दाइ? 100 दाइ, दाइ भनेपछि अलि आदर गरेर बोल्नु पऱ्यो होइन, कता हिँड्नुभयो त 100 दाइ भन्दा, हे म त चिया पसलमा हिँडेको कफी खान भनेर भनेछ। अनि 5को नोटलाई चाहिँ सोधेछ, ए मोरा 5को नोट तँ चाहिँ कहाँ हिँडेको त? टाउको कहाँ कहाँ हुनु दाइ, म त चर्चमा हिँडेको हो भनेर भन्छ। त्यही भएर नि त्यो चर्चको नोट जति सबै 5को नोट जति सबै चर्चमा, 5को नोट जति चर्चमा, 100 र 1000को नोट जति सबै चिया पसलमा, चटपटे पसलमा होइन, कता कता जाने। दिने हृदयलाई तपाईँले जुन प्रकारले विकास गर्नुभयो त्यो अत्यन्तै राम्रो कुरा हो। अनि म तपाईँलाई दिँदाखेरि जस्तै तपाईँले चर्चमा ल्याएर दिनुहुन्छ, त्यो एउटा दिने कुरासँग सम्बन्धित रह्यो, दशांशका कुरा, भेटीका कुरा, सबै कुराहरू। अब चर्चभित्र पनि, अब चर्चभित्र तपाईँले यहाँभित्र चाहिँ तपाईँको चाहिँ नि फादर हुनुहुन्छ होइन, तपाईँको फादर हुनुहुन्छ। तपाईँको फादरलाई अब मलाई लाग्छ यत्रो वर्ष यहाँ बस्नुको सायद तपाईँले माया नै गर्नुहुन्छ होला, मेरो भन्नु के पनि छैन त्यसमा होइन। तपाईँले आफ्नो चर्चका फादरलाई अत्यन्तै माया गर्नुपर्छ। अनि त्यो माया भनेको चाहिँ नि फादर मिठो खानु, राम्रो सुत्नु, केही पऱ्यो भने मलाई भन्नु, अब केही परेन भन्दा फोनै त उठ्दैन, के भन्नु, त्यसो होइन। हामीले हाम्रो चर्चमा भएका अगुवाहरूलाई हामीले आदर गर्नुपर्छ। त्यो आदर गर्नु भनेको के हो भने उनीहरूका भौतिक पूर्वाधारका कुराहरू, आवश्यकताहरू पुरा गर्नु। म तपाईँलाई बताउन चाहन्छु, म बिलिभर्स इस्टर्न चर्च बुढानीलकण्ठमा सेवाकाई गर्छु। म त्यहाँको फादर। अनि मैले लगाउने घडी, मैले बोक्ने मोबिल, कता गयो मोबिल यता दिउँ, मैले बोक्ने मोबिल राम्रो छ यो 22,000 होइन त्यतिखेर, अहिले चाहिँ 21,000 छ क्यारे। मलाई किन्दाखेरि उनीहरूले 26,000मा किनेको यो मोबाइल। यो मोबिल मेरो चर्चमा, मेरो चर्चको विश्वासीहरूले किनिदिएको। मसँग एउटा ल्यापटप भन्ने पनि छ, ल्यापटप भन्ने पनि छ एउटा, त्यो खटारो ल्यापटप भन्ने, अब त्यति चलाउन आउँदैन, के होइन चलाउन आएपछि के होइन, त्यो ल्यापटप पनि विश्वासीले मलाई किनिदिएको। प्रत्येक क्रिसमसको बेलामा केही न केही उधौँसो मचाउँछन् विश्वासीले, केही न केही उधौँसो मचाउँछन्। नमचाउन बाबु हो भन्छु होइन, कहाँ हुन्छ तपाईँले भनेर हुन्छ, डर पनि लाग्ने फेरि त्यति थर्काएर भनेपछि के के नै गर्ला भनौँ, फादर अगाडि आउने, गुरुआमा अगाडि आउने भन्छ। ला अब के पो गर्न बोलायो क्या भन्यो, कसैले कोट प्यान्ट दिन्छ। अब हामीलाई त कोट प्यान्ट नै खासै काम लाग्दैन क्या, फादरहरूलाई कोट प्यान्ट नदिनु हुन्छ भन्छु म त। अब त हेर्नु न, अब हाम्रो कोट प्यान्टै हो। अब तपाईँको छोरीको छोराको बिहामा बोलायो भने हामी कोट प्यान्ट लाएर आउनु कि यो लाएर आउनु? अब हामी त यो लाएर आउनुपर्छ। अनि अहिले चाहिँ हाम्रा विश्वासीले के गर्न थालेछ भने फादरलाई क्रिसमसको बेलामा सामान नदिने, पैसो दिने। अस्ति एकजना प्रभुको दासले गएको क्रिसमसको बेलामा, फादरजी तपाईँले के खानुहुन्छ, चटपटे खाए पनि खानुहोस्, खुवा किनेर खाए पनि खानुहोस्, लुगा किनेर लाए पनि लाउनुहोस्, मेरो तर्फबाट सानो भेटी ल भनेर भन्यो। अनि हुन्छ भनेर भने, त्यसो भए तपाईँको ब्याङ्क अकाउन्ट दिनुहोस् न भनेर भन्यो। अनि म पनि के हो यो, जब 500 दिनलाई किन ब्याङ्क अकाउन्ट माग्यो होला जस्तो पनि लाग्यो है। अनि मैले मेरो ब्याङ्क अकाउन्ट दिएँ, उहाँले त्यो मेरो ब्याङ्क अकाउन्टमा 50,000 रुपियाँ पठाउनु भएको छ। कति हजार? 50,000। म त त्यो 50,000 त बेला बेलामा मात्रै देख्ने मान्छे, एकछिन त तर्सेँ। अनि मैले फोन गरेँ हतार हतार, तपाईँको मिस्टेक भएछ है, तपाईँले मलाई सायद 500 पठाउनु खोज्नु भएको थियो होला। कतिवटा शून्य बढी भयो? 50,000मा कतिवटा शून्य हुन्छ मलाई त्यो पनि थाहा छैन, कतिवटा हुन्छ? सबैजना सोच्न थाल्यो बिचरा, सबै बैरागी नै रहेछन् यहाँ। कतिवटा हुन्छ? चारवटा। ल उहाँहरू चाहिँ अलिक धनी रहेछ यहाँ। चारवटा शून्य हुनुपर्ने के अरे भएछ, दुईवटा मात्रै शून्य हुने पनि दुईवटा बढी थपिएछ नि भनेको होइन नि फादर, तपाईँलाई मैले यति नै दिएको। अनि फेरि फोन राखेँ, फेरि मलाई चित्तै बुझेन।
एकचोटि फेरि भन्नुहोस् त के अरे, तपाईँले 5000 भनेको होला, 50,000 आएछ, एउटा शून्य त बढी भएकै होला भने। के भनेको फादर पनि के ल्याङल्याङ गरेको अरे। अनि कुरो के त भनेको 50,000 दिएको हो। अनि मैले पनि ए हो र भनेर भने, ल त्यसो भए फोन राख, मेरो फुर्सद छैन, अब 50,000 भेटिसकेँ मैले भने। मैले भन्न खोजेको कुरा के हो भने, तपाईँको चर्चमा सेवा गर्ने तपाईँको फादर तपाईँको यहाँको पुलिस अफसर जस्तो व्यक्ति होइन, तपाईँको फादर तपाईँको बुवा हो। तपाईँको घरमा कसैलाई पेट दुख्यो भने राति 12 बजी पानीमा झरीमा भिज्दै आउने फादर हो। धेरैचोटि हामी हाम्रो स्थानीय फादरलाई आदर गर्न जान्दैनौँ, टिभीतिर देखेको फादरलाई चाहिँ बेसरी आदर गर्छौँ। फेरि आमामामा मैले त युट्युबमा त यस्तो खतरा वचन सुनेको, हाम्रो फादर त बोलै जान्दैन भन्ने, त्यस्तो हुँदैन। मैले चाहिँ नि अमेरिकाको राष्ट्रपतिको बाउ त कस्तो खतरा, मेरो बाउ त खतम भनेर हुन्छ। अनि एकजना विश्वासी भाइले के भनेछ भने, हाम्रो पास्टर त वचनै बोल्नु जान्दैन, म त त्यो युट्युबबाट आजभोलि त वचन सुन्छु, कस्तो खतरा खतरा वचन प्रचार गर्छ, म त चर्च पनि जाँदिनँ, म त शनिबार युट्युब खोल्छु, वाइफाई छँदैछ, म त युट्युबबाटै वचन सुन्छु भनेर घरमै बस्नु त बसेछ। अब बिचरा पास्टरको पनि के लाग्छ र होइन, हामीले सम्झाउनु पर्ने त हो, त्यस पछाडि के लाग्छ र, पाप गर्नु र धर्म गर्नु त मान्छे स्वतन्त्र छ। अनि पास्टरले चुप लाएर बस्नुभएको छ। 3 महिनापछि एक दिन आधा राततिर ढोका ढक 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 गऱ्यो। अनि ढोका खोलेको त त्यही भाइ रहेछ जसले म त पास्टरको वचन सुन्दिनँ भन्ने घरमै सुन्छु भनेर बस्नेले चाहिँ आएर ढक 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 ढोका खोल्यो। ढोका खोलेर हेरेको त त्यही भाइ छ। ओ गुरुबा जय मसीह। अनि गुरुबाले त अब जति विद्रोह गरेर आए पनि जय मसीह भनेपछि त गर्नु परिहाल्यो। जय मसीह, के भयो के भयो गुरुबा, हेर्नु न मेरो नानी त एकदम सिकिस्त भयो, मर्नै लाग्यो, प्रार्थना गरिदिनुहोस् न। अनि त्यो प्रार्थना त्यो पास्टर पनि अलिक सन्की टाइपको रहेछ। अनि पास्टरले भन्छ, होइन भाइ, त्यो युट्युबमा प्रचार गर्ने ठुला ठुला वक्ता आएर नि तिम्रो घरमा प्रार्थना गर्न दिइरहेछ उसले। अनि उसले अब त्यति भनेपछि त कुरो बुझ्यो नि त, गुरुबा मलाई क्षमा गर्नुहोस्, मेरो गल्ती हो। जतिसुकै फोहोरी होस् बाउ बाउ, तपाईँले प्रधानमन्त्री शेरबहादुर देउवा जस्तो पो हुनुपर्छ त मेरो बाउ त, केपी ओली पो जस्तो पो हुनुपर्छ मेरो बाउ त, मेरो बाउ त हेर्नु खुट्टा पनि फुटेको छ भने तपाईँले भन्नुभयो भने तपाईँ गल्ती हुनुहुन्छ। बाउ बाउ नै हो, चाहे खुट्टा फुटेको, चाहे पढ्न जान्ने होस् चाहे नजान्ने होस्, तपाईँलाई सबैभन्दा बढी समस्या पर्यो भने त्यही बाउले तपाईँलाई अँगालो हाल्छ। मलाई सम्झना छ, म जब म एउटा समयमा गाउँमा जाँदाखेरि, म अलिक वर्ष काठमाडौँ बसेर गाउँमा जाँदा अनि अलिकति आँखा कमजोर भएछ त्यतिखेर मलाई थाहा पनि भएन, मैले गाउँमै गएर थाहा पाएँ होइन। अनि साँझ हिँडेको सबै परेर ठाउँ ठाउँ हिँड्छ, म त हिँड्न सक्दै सक्दिनँ, बाटै देख्दै देख्दैन, म त पुरै टालेको जस्तो हुन्छ त, ला जिन्दगी बितेछ। अनि त्यो बाउ त्यतिखेर मेरो बुवाले मलाई बोकेर, अनि त्यहाँनिर बोकेर हिँड्ने मेरो बाउ मात्रै हुन्थ्यो, अरू मान्छेहरूले मलाई बोकेन। चर्च फादर, चर्चको अगुवा भनेको तपाईँको त्यसो हो। सानो गर्दा तपाईँले आफ्नो चर्चको फादरलाई धेरैचोटि फादरहरूले भन्दैन, समस्या देखाउँदैन, तर तपाईँ आफैले पत्ता लगाएर सहायता गर्नुपर्ने हुन्छ। हामीले जति दिन्छौँ नि, जति दिन सिक्छौँ परमेश्वर हाम्रो घरमा भएका कुराहरूलाई, ल्याएर हामीले यो चाहिँ दिनेसँग सम्बन्धित कुराहरू म तपाईँलाई बताउँदैछु। म तपाईँलाई बताएँ, पहिला हामीले चर्चमा दशांश ल्याउने कुरामा इमान्दारी हुनु पऱ्यो, भेटी हाल्ने कुरामा इमान्दारी हुनु पऱ्यो होइन, हाम्रो कमाइबाट परमेश्वरलाई दिने कुरामा इमान्दारी हुनु पऱ्यो। हाम्रो चर्चमा एकजना परिवार अहिले युकेमा पुग्नु भएको छ। पहिला उहाँ सिङ्गल परिवार हुन्थ्यो, सिङ्गल परिवार हुँदा हुँदाखेरि उहाँले चर्चमा इमान्दारी भएर आउने, परमेश्वरले बाटो खोल्नुभयो, युके पुग्नुभयो। अहिले श्रीमान श्रीमती युके पुग्यो। उनीहरूले युकेबाट प्रत्येक महिना उनीहरूले चाहिँ 50-60 हजार, कोही बेला 50,000, कोही बेला 60,000, कोही बेला 30,000, उनीहरूले महिनै पछि चाहिँ आज चाहिँ दशांश पठाउँछ। अस्ति हामीले वर्षभरि हेरेको उनीहरूको परिवारकोबाट मात्रै उनीहरूले 5 लाख रुपियाँ दशांश, कहाँ 5,70,000 रुपियाँ दशांश पठाएर छ। अनि दुष्टले विचार ल्याएर 5,70,000 त राम्चातिर गयो भने त 6 आना जति जग्गा आउँथ्यो होला भन्यो भने त शैतानले काम गर्यो नि त्यहाँ, गरेन गरेन। तर उसले परमेश्वरले त्यो दिएको कारणले गर्दा उसले अहिले महिनाको 7 लाख 8 लाख रुपियाँ कमाउँछ। उसको श्रीमतीलाई परमेश्वरले आशिष दिएर उसले अहिले डेन्टिस्ट बन्दैछ, ऊ त्यो दाँतको डक्टर पढ्दैछ। उनीहरू कुनै समय नेपालमा आएर दन्त चिकित्सक भएर चाहिँ हस्पिटल खोल्ने भनेर सपना बोकेर बसेको छ। भनेको जो मान्छेहरूले परमेश्वरप्रति इमान्दारी भएर जिउँछ नि, परमेश्वरले उठाउँदै उठाउँदै उठाउँदै। त्यो कारणले गर्दा तपाईँहरूले आफूलाई चर्चमा दशांश ल्याउने कुरामा इमान्दारी हुनुहोस्, अनि चर्चको आफ्नो अगुवालाई तपाईँले चाहिँ नि आदर गर्ने कुरामा इमान्दारी हुनुहोस्। परमेश्वरले तपाईँ सबैजनालाई आशीर्वाद दिनुहोस्।